अस्सलाम वालेकुम, मैं हूं आपका मेज़बान यूनुस राजपूत, आप देख रहे हैं यूनुस व्लॉग। नाज़रीन, आज जो है, आज के दिन का आगाज़ हुआ ही ATM से है, क्योंकि पैसों की ज़रूरत थी भैया, तो आज ATM से आगाज़ हुआ है और ATM में आया हूँ, यहाँ से पैसे निकालूंगा तो भैया जो बाकी चीज़ें रहती हैं वो पूरी होंगी। तो एक मैसेज देना चाहता हूँ, तो मैं अपने व्लॉगिंग के ज़रिए कुछ मैसेजेस जो हैं वो भी देता रहता हूँ। पहले तो एक मैसेज मेरे ज़हन में आया, वो मैं देना चाहता हूँ कि यार, ये जो ATM machine है ना, इसमें आप आके जो अपना रसीद वगैरह है ना, तो उन्होंने ये बास्केट रखी हुई है, ये देखिए, ये बास्केट रखी हुई है। तो मैं जो, आ जाएं, आ जाएं, आ जाएं, ये अपना कागज़ पड़ा हुआ है, तो बहुत सी आवाम जो है वो यहाँ पे आती है तो कागज़ वैसे ही फेंक के चली जाती है। हालांकि ये इधर बास्केट रखी हुई इन्होंने ये, ठीक है, रसीद निकाली, 2 मिनट भी नहीं लगते, ठीक है। तो ये उठाएं और उठा के ये इस तरह ये बास्केट में फेंक दें। कितनी देर लगी है? 3 से 4 सेकंड लगे हैं। तो मैं रिक्वेस्ट करता हूँ अपना नाज़रीन से कि यार इस तरह ना किया करें, इस तरह की गलतियाँ जो हैं वो ना किया करें। मेहरबानी, बहुत शुक्रिया जी। शेरवानी लेने आए हैं।
ਵੀਡੀਓ ਪਾਈ ਰੱਖਿਆ ਕਰ ਬਸ, ਨਾ ਵਿਊ ਹੋਵੇ ਨਾ ਲਾਈਕ ਹੋਵੇ।
ए पुत्तर, मैं कहना।
ये नाज़रीन देखें, मैंने अपने मतलब वालिद साहब को गिफ्ट लेके दिया वेस्टकोट।
2000 दे दिए।
तो ये आप देख सकते हैं, तो माशाल्लाह बहुत खुश दिखाई दे रहे हैं।
ਇਹ ਤੁਸੀਂ ਨਹੀਂ ਦੇਣੇ ਪੈਸੇ, ਇਹ ਤੇ ਮੈਂ ਦੇਣੇ। नाज़रीन, मैंने अपना हार्न लगवाने लगा हूँ मोटरसाइकिल का। तो यार, ये जो अवाम है वो मजबूर कर देती है कि जो हार्न है ना वो थोड़ा थोड़ा सा तेज़ होना चाहिए, क्योंकि इस अवाम का हल ही ये है कि जब बाइक गुजारने लगते हैं तो इनको पता ही नहीं होता किसी मामलात का कि पीछे से कोई आ रहा है, हार्न मारी जा रहे हैं, मारी जा रहे हैं, इनको पता ही नहीं चलता। लेकिन ये पाँ पाँ वाला हार्न है ना, इसका मैंने हल निकाला। जब ये लगेगा ना कानों में तो पता लग जाएगा कि भाई साइड पे होना है या नहीं होना। तो ये देखें, ये हार्न लग रहा है, देख सकते हैं। मोटरसाइकिल का हार्न लगवाने के लिए यहाँ पर मैं आया हूँ। मजबूरन ये इन्हीं अवाम, पाकिस्तानी अवाम की वजह से जो लगवा रहा हूँ। तो इंशाल्लाह अब उम्मीद है कि एक दफ़ा बजेगा और यहाँ तक कि मज़दा भी होगा ना 22 व्हीलर, तो वो भी साइड पे हो जाएगा। तो ये लगाना ज़रा लाजमी था। न्यू हार्न लिया है मैंने और ये लगेगा, जब लगेगा तो पता लगेगा कि साइड पे कैसे होना है। तो भाई, हर चीज़ का हल है। तो बता दिया मैंने आपको कि पाकिस्तानी अवाम जब आपको तंग करती है, जब आप गुज़रते हैं बाइक या कोई चीज़ पीछे नहीं करती, तो उसका हल ही ये है कि ऐसा हार्न लें कि एक दफ़ा लगाएं और वो जनाब पीछे होने पे मजबूर हो जाए कि क्या आफत आ गई है, साइड पे हो जाओ, साइड पे हो जाओ। यही हल है अवाम को, अवाम से जगह लेने का, ये बेहतरीन हल है। आपको पता ही है, अवाम नहीं समझती। तो ये आप देख सकते हैं, ये तोड़ मैंने निकाल लिया है और ये तोड़ आपको भी पसंद आया होगा। आप भी ऐसा करें, अगर आपको लोग तंग करते हैं, आपको जगह नहीं देते, तो इसका परमानेंटली हल यही है कि पाँ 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 वाला हार्न लगाएं। जब पाँ पाँ कानों में लगेगी तो अभी खुद ही जगह देंगे। नाज़रीन, पहले तो हमने इंटरव्यू किया सब भाइयों का। व्लॉगिंग जो है वो तो आप देख ही रहे हैं, पिछले दिनों से, 3-4 दिनों से मैं व्लॉगिंग कर रहा हूँ। शादी की तैयारियों की ही व्लॉगिंग दिखा रहा हूँ आपको। कभी जूते वाली दुकान पे जा रहे हैं तो कभी कपड़ों की दुकान पे जा रहे हैं, तो कभी सूट पैंट कोट वाली दुकान पे जा रहे हैं, कभी साहिवाल जा रहे हैं, तो कभी कहाँ पे जा रहे हैं। तो हर जगह का आपको इंट्रोड्यूस करवाया, व्लॉग दिखाया। तो आज आपको कबूला की सिटी में पहले तो प्लेयर्स का आपको इंट्रोड्यूस करवाया। अब आपको ये जो डिस्ट्रिक्ट पाकपतन के, मैं आपसे वादा करता हूँ कि डिस्ट्रिक्ट पाकपतन के नंबर 1 ढोल ढोलर, इनको ऑनलाइन कॉल्स ना आए तो ये मेरा नाम राजपूत ख़त्म कर देंगे मेरे नाम से। तो ये आप देख सकते हैं, ये ढोलर साहब हैं, कमाल का ढोल बजाते हैं, ड्यूटी सर अंजाम देते हैं, ठीक है। और ये जो इंतहाई मोहब्बत वाले इंसान हैं, लालच इसमें किसी किस्म का नहीं है, तो काम इनका बहुत अच्छा है। तो ये ढोलर हमारी शादी पर आएंगे, तो आपको शादी की वीडियो पे इंशाल्लाह यूट्यूब पे भी वो वीडियो आपको नज़र आएगी और मेरे पेज पर भी नज़र आएगी, हर जगह पर नज़र आएगी। तो ये ढोलर साहब हैं, तो इनसे पूछते हैं कि इनका क्या इज़हार ख़याल है, क्या पैगाम देना चाहते हैं। ਜੀ ਢੋਲਰ ਸਾਹਿਬ, ਤੁਸੀਂ ਕੀ ਪੈਗਾਮ ਦੇਣਾ ਚਾਹੁੰਦੇ ਹੋ ਆਵਾਮ ਨੂੰ ਕਿ ਕੀ ਦਿਖਾਓਗੇ ਸਾਨੂੰ, ਕੀ ਨਇਆ ਕੁਝ ਦਿਖਾਓਗੇ?
ਪਹਿਲੀ گل اے جی، سب عوام نوں، سب بھائیاں نوں، جنے میرے بھائی بیٹھے نیں، جو آن لائن ہیگے نیں، جو نہیں ہن، پورے نوں بھائیاں نوں السلام علیکم جی۔ تو اس کے بعد میرے جو بھائی ہیں یونس راجپوت صاحب، یہ بہت ہی اچھے ایک نیک انسان ہیں، نیک آدمی ہیں، جس کو صحیح طریقے سے اور غریبوں کی ہیلپ کرتے ہیں، جو ویسے انسان ہیں۔ دیکھو نا، ان سے مجھ میں لینا نہ دینا، یہ ایک بات ہوتی ہے، ایک انسان کو کسی کے ساتھ لالچ ہوتا ہے، تو راجپوت میں ایسی بات نہیں ہے۔ اس نے مجھے بہت زیادہ، بہت زیادہ میرے ساتھ تعاون کر رہے ہیں، مجھے آگے لے جا رہے ہیں۔ میں جتنے بھی میچ لیگیں ہوئی ہیں یہاں پر، پہلی لیگ جناب 5 چک 105 جٹوں والی میں ہوئی، اطہر جٹ نے کرائی۔ اس کے بعد قبولہ شہر میں لیگ ہوئی جو اب بھائی عرفان نے کرائی۔ جتنی بھی لیگوں میں میں نے ڈھول بجایا، ساری رات میں ڈھول بجاتا ہوں، 3 دن لیگ ہوتی ہے، 3 دن ہی میں 1 گھنٹہ سوتا ہوں۔ تو اب میرے بھائی نے مجھے دعوت دی ہے اپنی شادی پر، یونس راجپوت نے۔ تو یہ میرے دل میں بات ہے جو میں نے شادی پر کرنا ہے، اچھی پرفارمنس دینی ہے، اچھی پرفارمنس دکھانی ہے اس کی شادی پر۔ میں اپنا اوور ویو بھی دوں گا یونس راجپوت صاحب کو۔ تو میں اچھا جو بھی میرے دل کا یہ ہے کہ میں یونس راجپوت کی بھائی جان کی شادی پر ایسی پرفارمنس کروں جو اس کی شادی کی پرفارمنس دیکھ کر لوگ مجھے انوائٹ کریں، مجھے بلائیں اور مجھے اچھا فیلڈ کریں۔ میں اتنا اچھا اپنے دل کے ساتھ لے کر، میرے والدہ جی کی میرے ساتھ دعاؤں ہیں، تو سب سے ان باتوں کا اگر مسئلہ ان باتوں کا کیا جائے زیادہ بات، تو سب سے ایک انسان کے پیچھے کامیابی کا ایک نہ ایک ہاتھ ہوتا ہے، وہ میری والدہ صاحب کا ہاتھ ہے۔ اور بھائی یونس راجپوت کا میں بہت ہی شکریہ ادا کرتا ہوں۔ یہ مجھے بہت ہی اچھا، انہوں نے مجھ کے ساتھ وعدہ کیا ہے اور ویڈیو پر کیا کہ آپ کو آگے لے کر جائیں گے۔ جب میرے دوست کی شادی ہونی ہے، ان کی شادی پر میں نے ڈھولی نہیں بن کے جانا، ندیم ڈھولر عرف ڈھولی، ان کا دوست اور بھائی بن کے جانا ہے۔ شکریہ جناب یونس۔
لو جی، آپ نے دیکھ لیا یہ ندیم ڈھولر صاحب کی محبت، سب کی محبت میرے ساتھ ہے۔ یہ صرف ڈھولر صاحب نہیں ہے، میں یہاں پر آیا ہوں، عرفان بھائی کے پاس آیا ہوا ہوں، یہ عرفان بھائی بیٹھے ہوئے ہیں، ٹھیک ہے۔ تو یہ ادھر اپنا عمران بھائی بیٹھے ہوئے ہیں ماشاءاللہ۔ تو انشاءاللہ یہاں پر محبت بانٹنے سے محبت ملتی ہے۔ جب آپ محبت بانٹیں گے تو محبتیں ملیں گی۔ تو جس طرح آپ کسی کو پروموٹ کریں گے، آپ خود پروموٹ ہوں گے۔ تو اسی لیے میں کہتا ہوں کہ ولاگنگ کی دنیا میں آپ آئیں اور آپ کو پتہ چلے کہ کیسے کیسے مزے ہیں اس ولاگ میں۔ تو آپ کو مزہ تو آ رہا ہوگا۔ تو انشاءاللہ ملیں گے اگلے ولاگ میں اگلی ویڈیو کے ساتھ۔ رات کے مزے بھی آپ کو انشاءاللہ اسی ولاگ میں ملیں گے جی۔ انشاءاللہ اگلے ولاگ میں حاضر ہوں گے جی۔ اپنے میزبان کو اجازت دیں، اللہ حافظ۔
دے وچ اوہنے پا دتا اے۔ ہاں، توں چیک تے کریں، میں والدہ دی دعاواں نال میں دور اپڑ گیا۔
اے ڈھولی اے ڈھول والا۔
ایہہ ہن توں ویکھ سہی، توں تیرا موبائل تے اوہنے تیرا میں نمبر دسیا، اوہدے نال ایڈ ہو، تینوں آپدیاں میریاں ویڈیو سٹ تے وکھا دے جو کنی تیکر اوہنے مینوں پہنچا دتا اے۔ ایہہ بڑے ہی اچھے بندے نیں، بہت ہی، جنے ہی زیادہ آکھیا جاوے، بڑے اچھے بندے نیں۔ بہت ہی یونس بھائی بہت اچھے بندے نیں۔ عارف شہر دے جیہڑا اک برانڈ آہندے نیں نا، اوہ ہیگے نیں برانڈ، عارف شہر the brand ہے یونس راجپوت۔ ٹھیک ہو گیا جی، ٹھیک ہو گیا، ٹھیک ہے۔ شکریہ سر، بہت ہی شکریہ جی۔
دیکھیں جی، الماری تیار ہو چکی ہے۔ تو بہت ہی دنوں سے آپ کو بغیر پلوں کی الماری دکھا رہا تھا، تو آج میری یہ الماری تیار ہو چکی ہے، آپ دیکھ سکتے ہیں ماشاءاللہ۔ تو بہت ہی प्यारी अलमारी मेरी बनी है, ये देखें, खूबसूरत अलमारी। तो कमरे में रूप सा आ गया है मेरे कमरे में ना, अलमारी लगी है तो अच्छा खासी रूप आ गया माशाल्लाह। तो आज बहुत कुछ किया मैंने अपनी व्लॉगिंग में, जो है वो सैर की कबूला में ढोल वाले के पास गए, उसके बाद ढोल वाले का बंदोबस्त किया और फिर कुछ मामला थे वो तय किए। उसके बाद भतीजी की बर्थडे थी जो आपको दिखा चुका हूँ, और उसके बाद फिर जिम्मेदारी अलमारी वाले की खिदमत की। तो बहुत से काम, माड़ी सी जान सौ स्यापे, तो कोई मसला नहीं है, ज़िंदगी में अच्छे बुरे वक्त आते रहते हैं, तो हर अच्छे बुरे वक्त का मुकाबला करना चाहिए। तो इंशाल्लाह इसी तरह व्लॉगिंग करते रहेंगे और आपके साथ अपनी पर्सनल लाइफ डिस्कस करते रहेंगे। तो इंशाल्लाह मिलेंगे अगले व्लॉग में। तो खुदा आपका हामी नासिर हो। तो सुबह मिलेंगे इंशाल्लाह। अल्लाह हाफिज़।